सभामुखज्यूले धेरै कुरा समेटिसक्नु भएको छ। एक दुईवटा कुरा चाहिँ राख्न मन लागेको कुरा मात्रै म यहाँ राख्छु। हामीले पाल्पाको जुन सम्मेलन गऱ्यौँ र त्यस सम्मेलनपछि चाहिँ बागमती प्रदेश सभालाई कसरी त्यहाँ उठेका सवालहरू कार्यान्वयनमा लिएर आउन सकिएला भनेर विशेष गरेर सभामुखको नेतृत्वमा सभामुख, म स्वयं, सचिवज्यू बसेर हामी प्रत्येक कुरालाई रिलेट चाहिँ गर्न थालेका छौँ सकारात्मक हिसाबले। तर अब बागमती प्रदेश सभा फेरि पनि भन्नुपर्दा सामान्य हिसाबले चलिरहेको छ, अघि बढेको छ। प्रदेश सभाले मैले उसमा पनि सुनाएको थिएँ, के अरे हाम्रो पाल्पाको सभामा भाषा विधेयक त्यति बेला पास गरेको थियो, तामाङ भाषा र नेपाल भाषा। र त्यो विधेयकलाई कारण विधेयक बनाउने यो गण्डकीले अघि उद्घाटनको क्रममा कसले भन्नुभएको थियो, यहाँ पनि सुरुवात भएछ, खुसी लाग्यो। तर विधेयक बनाउने एउटा कुरो हुँदो रहेछ, त्यसलाई कार्यान्वयनमा लिएर आउन सकेनौँ भने त्यो एकदमै समस्या हुँदो रहेछ। अहिले त्यसलाई कार्यान्वयनमा लिएर आउनुपर्छ भनेर हामीले कम्तीमा पनि तामाङ र नेपाली भाषा बुझ्ने त्यो ट्रान्सलेटरको व्यवस्था गर्ने भनेर हामीले सुरु गरेका छौँ। त्यो चाहिँ शिक्षाको करिकुलमदेखि नै विचार गर्नुपर्ने रहेछ। यदि हामीले भाषा विधेयकलाई अगाडि बढाउँछौँ भने गण्डकीले पनि त्यो विचार गरेरै यो विधेयक अगाडि बढाउन खोज्या होला जस्तो मलाई लागेको छ एउटा। दोस्रो, अब सदन जनताको आवाज बुलन्द गर्ने ठाउँ अनि त्यसपछि सरकारलाई जवाफदेही बनाउने थलो भनेर हामीले पटक पटक भनेका छौँ, हो त्यही। तर सरकार चाहिँ सकेसम्म सदन छल्न चाहन्छ, त्यो बागमतीमा पनि त्यो रोग छ, त्यसलाई कसरी नछल्ने बनाउने भन्ने खालको कुरो चाहिँ अलिकति की पोइन्ट आउन सक्यो भने त्यो चाहिँ अनिवार्य हुनुपर्छ भनेर जान पाए हुन्थ्यो भन्ने लागेको। त्यसमा हामीले पाल्पा भेलामा छलफल चाहिँ के गर्यौँ भने यो कार्यतालिकालाई लागू नै गराउनुपर्छ। कार्यतालिका लागू गरायौँ भने सरकारले सदन चाहिँ कम्तीमा उपस्थित हुने, जवाफदेही हुने कुरो, जवाफ दिने कुरो चाहिँ हुन्छ भन्ने कुरो त्यहाँ गरेका थियौँ। बागमतीमा सभामुखज्यूको नेतृत्वमा हामीले धेरै पटक सर्वदलीय बैठकमा चाहिँ छलफल गऱ्यौँ, यो कार्यतालिका बनाउँ, सकिँदैन भने एउटाबाट अर्को, एउटा हाउसबाट अर्को हाउसको समेत मात्रै भए नि बनाउन भनेर भन्दा पनि हुन्छ हुन्छ यो राम्रो कुरो चाहिँ हो भन्ने, तर बनाउने बेला दलीय सहमति समेत नहुने अवस्था सिर्जना भएको छ, सहमति चाहिँ भएको छैन। त्यो चाहिँ अलिकति यो गर्न पाए अलि जवाफदेही हुन्थ्यो कि भन्ने एउटा मलाई लागेको छ। अर्को चाहिँ प्रदेश सभाले हामीले उत्तर विधायिका परीक्षण सम्बन्धी छलफल चाहिँ व्यापक रूपमा उसमा छलफल गऱ्यौँ हामीले पाल्पा सम्मेलनमा। र यो प्रत्येक यो उत्तर विधायिका परीक्षण सम्बन्धी विषयमा छलफल चाहिँ सम्बन्धित प्रदेशले गर्नुपर्छ, कार्यान्वयन त त्यहाँ गराउनु पर्यो नि भन्ने हिसाबले हामीले विषयगत समितिलाई अगाडि बढाएर एक चरणको आधिकारिक छलफल सकिसकेका छौँ, फेरि पनि गर्ने हामीले योजना बनाएको छौँ। अर्को चाहिँ प्रदेश सभाले बनाएका विधेयकहरू कार्यान्वयनको अवस्थाको बारेमा अलिकति छलफल चाहिँ अन्तर्क्रियाहरू गर्नु पर्यो भनेर पाल्पामा सवाल उठेको थियो। हामीले जिल्लागत रूपमा गर्दै पनि आएको थियौँ, तर त्यहाँ एउटा के कुरो आयो भने हामीले छलफल गर्दा दुई तिनवटा कुरो चाहिँ जिल्लामा फ्रिक्वेन्टली उठ्यो क्या। कानुन बनेको, प्रदेशले बनाएको कानुन हामीलाई थाहा छैन, कानुनै थाहा छैन भन्ने पनि धेरै आयो। अनि कानुनहरू एक आपसमा बाजेका छन्, ती बाजेका कानुनहरूले गर्दा हामीले कार्यान्वयनै गर्न सकेनौँ भन्ने अर्को चाहिँ व्यापक रूपमा आयो। अर्को स्थानीय तहमा रहेका सचिवहरू कर्मचारीको हकमा हामीले भनेकै टेर्दैनन्, हामीले उनीहरू हामीप्रति जवाफदेही नै हुँदैनन् भन्ने खालको कुरा आयो। अब यी यस्ता धेरै कुरा आएको छन्, मैले एकदम केही पोइन्ट मात्रै भनेको। अब यो कुरा त आयो, यसलाई समाधान कसरी गर्ने त भन्ने खालको कुरोमा हामी फेरि गएनौँ भने हाम्रो चाहिँ यो छलफल फलदायी हुँदैन कि भन्ने हामीलाई एउटा लागेको छ। त्यसपछि हामीले के गर्यौँ हाम्रो टिममा छलफल गरेर भने यो जिल्लागत रूपमा त यस्ता 20-25वटा सवालहरू आए हामीले 13 जिल्लामा गर्दाखेरि, अब स्थानीय तहमै गरौँ जहाँ चाहिँ डे टु डे कानुन चाहिँ भोगिराखेका छन् भनेर नगरपालिका र गाउँ तहमा पहिलाको भन्दा धेरै सहभागी गराएर गर्ने भनेर अहिले हामी नगरपालिका छान्दैछौँ। आज पनि हामीले केही नगरपालिकाहरूको डेट चाहिँ फाइनल गर्ने भनेर अहिले खाजाको टाइममा पनि हामी बसेका थियौँ। अब यो अर्को चाहिँ कोसिस चाहिँ गर्ने हो, तर अब त्यसलाई सकारात्मक रूपले कार्यान्वयनमा कसरी लिएर आउने भन्नेमा चाहिँ यहाँ जे निर्णय गरिन्छ, बरु थोरै कसले अघि भन्नुभएको थियो हाम्रो गण्डकीकै सभामुखले जस्तो लाग्छ, निर्णय थोरै गरौँ तर गरेको निर्णय चाहिँ कार्यान्वयन हुने गरी गर्न सक्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अन्तिममा उपसभामुखको भूमिका प्रभावकारी छ, यसलाई प्रभावकारी रूपले अगाडि लानुपर्छ। अहिलेको मात्रै भूमिकामा सीमित राख्ने हो भने चाहिँ यो पदप्रति नै पुनर्विचार गर्नुपर्छ कि भन्ने मलाई लागेको छ।